안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब प्राली उर्लाबारीबाट निरन्तर रूपमा सञ्चालन भइरहेको यस कोरियन भाषा कक्षामा यहाँलाई आजको अङ्कमा पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यहाँहरू हेर्दै हुनुहुन्छ learn Korean with Subhash YouTube channel र यो युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु र यहाँहरूले सब्सक्राइब गरिसक्नु भएको छ भने प्लिज भिडियोलाई यहाँहरूले अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला हैन। भिडियो कस्तो बनेको छ प्रतिक्रिया दिनुहोला, कहाँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यसको प्रतिक्रिया स्वरूप कमेन्ट बक्समा गएर प्रतिक्रिया छाडिदिनु होला भन्दै आजको कक्षा पनि सुरुवात गर्न गइरहेको छु। र आजको कक्षामा के छ त है, आजको पाठ के छ? आजको पाठमा चाहिँ हाम्रो सासिक ओगवा रहेछ है, 45 पाठ, र यसको छेमोक चाहिँ रहेको छ नोङछाकमुल छेबे। अब यो नोङछाकमुल छेबे, अब यसलाई नोङछाङमुल भन्न भन्नुपर्छ है यसलाई चाहिँ, किन भन्दाखेरि छाकमुल भन्दा पनि छाङमुल भनेको सुनिन्छ होइन। अब नोङछाङमुल छेबे भनेको चाहिँ खेती है, खेतीपाती गर्नुलाई चाहिँ छेबे आधा भनेर भनिन्छ है। खेतीपाती गर्नुलाई चाहिँ छेबे आधा भनेर भनिन्छ र यो छेबे आधा सम्बन्धी चाहिँ हामीले हेर्दैछौँ। ल हेरौँ त यहाँ। ल यो छेबे भनेको चाहिँ खेती है। अब यो नोङछाङमुल भनेको चाहिँ यो चाहिँ बालीनाली भनेको है, बालीनालीलाई चाहिँ के भनेर भनिन्छ त कोरियन भाषामा भन्दाखेरि नोङछाङमुल भन्न भनिन्छ है, नोङछाङमुल है। यो नोङछाङमुल हाम्रो अगाडिको किताबमा पनि नोङछाङमुलको बारेमा त हामीले छाङमुल भनेर पढाएको थियो। नोङ भनेको चाहिँ कृषि, अब कृषि बालीनाली भन्नु पर्यो। यो भनेको कृषि अनि यो चाहिँ बालीनाली अथवा बालीको चाहिँ खेती है, क्रप कल्टिभेसन भनेर हामी पढ्छौँ। अब यस पछाडि हामी यहाँनिर के छ त सरस्वती हामी हेर्छौँ है, के छ इगत्तो तालकायो भनेको छ है। यसलाई पनि टिपौँ त, टिपौँ कि भन्न भन्दैछ। इगत्तो तालकायो, यसलाई पनि टिपौँ कि, आनियो होइन छागुन गसुन ताजी मालगो, सानो चिज चाहिँ नटिपेर अथवा नटिप्नुहोस् भन्न भनेको है, ताजी मालगो है। अनि खुनगत मान तासे हो, ठुलो चिज मात्र टिप्नुहोस्, खुन ठुलो, गत मान ठुलो चिज मात्र, तासे हो। तादा भनेको चाहिँ कुनै पनि फलफुलहरूलाई टिप्नुलाई चाहिँ, फलेको फलफुलहरू टिप्नुलाई चाहिँ हामीले तादा भनेर भनिन्छ। र तादाको अर्को अर्थ चाहिँ के पनि हुन्छ भन्दाखेरि तपाईँको सर्टिफिकेटहरू, प्रमाणपत्रहरू, लाइसेन्सहरू प्राप्त गर्नुलाई पनि तादा भनेर भन्न सकिन्छ। यहाँनिर चाहिँ त्यो सन्दर्भ छैन। यहाँनिर चाहिँ हामीले के बुझ्न सकिन्छ त भन्दाखेरि यहाँ चाहिँ फलफुल टिप्ने सम्बन्धी छ। किन भन्दाखेरि नोङछाङमुल छेबे भनेर आज हाम्रो पाठको शीर्षक छ। मुनपममा चाहिँ ल उल्का हादा भनेको यो हामी एकछिनमा पढ्छौँ है। अनि त्यस पछाडि अर्को व्याकरण जी मालगो भनेर पढ्छौँ, एकछिनमा पढ्छौँ। अब औमा चाहिँ छन्जाक खल्यान औी भनेको छ है। यो छन्जाक भनेको चाहिँ यहाँनिर फिल्ड क्रप्स भनेको के हो त भन्दाखेरि खेतीपातीमा जस्तो बारीमा लगाइने तपाईँको बालीनालीलाई चाहिँ हामीले क्रप्सहरूलाई चाहिँ हामीले फिल्ड क्रप्स भन्छौँ एकछिनमा। अब अहिले त विभिन्न प्रविधिहरू आइसकेको छ, तपाईँको बारीमै खेतीपाती गर्नु पर्दैन होइन। तपाईँको अहिले विभिन्न खालको प्रविधिहरू आइसकेको छ, तपाईँको हावामा पनि खेतीपाती गर्न सकिन्छ, पानीमा पनि खेतीपाती गर्न सकिन्छ। अहिले हाइड्रोपोनिक्स भन्छ, एरोपोनिक्स भन्छ, जहाँ कि तपाईँलाई माटै चाहिँदैन, बिना माटो पनि खेतीपाती गर्न सक्ने प्रविधि आइसकेको छ। तर यो चाहिँ फिल्डमा गरिने खेतीपाती है, यो चाहिँ फेरि तपाईँको त्यो भित्र आउटडोर के अरे इन्डोर होइन, यो चाहिँ बाहिर फिल्डमा गर्ने खेतीपातीहरूको बारेमा हामी पढ्छौँ है। छन्जाक भन्छ है त्यसलाई चाहिँ है, फिल्डलाई चाहिँ हामीले यहाँनिर छन्जाक भनेर भनिन्छ। यसको अर्थ चाहिँ फेरि अर्को के पनि आउँछ त भन्दाखेरि जुन छाक भनेको चाहिँ तपाईँको जस्तो यो छन भनेको अगाडि, छाक भनेको यो तपाईँको के बुझिन्छ त भन्दाखेरि जस्तो कुनै पनि बालीनाली, छाक भनेको छाङमुल, र कुनै पनि बालीनाली भन्दा अगाडि लगाउने बालीलाई पनि छन्जाक भनेर भन्छ। अब यो कुन सन्दर्भमा आएको हामी एकछिनमा बुझ्छौँ। अनि त्यो छन्जाक खल्यान औ, अनि त्यस पछाडि ख्वासु छेबे भनेको चाहिँ फलफुल खेतीपाती, फलफुलको खेतीपाती है, फलफुलको खेतीपातीसँग सम्बन्धित शब्द छ है। फलफुल अब त्यहाँनिर कोरियामा पनि विभिन्न खालका फलफुलहरू उत्पादन गरिन्छ त्यसको बारेमा। अब हामी मुनबाबा छौमा पढ्छौँ स्मार्ट फार्म भनेको स्मार्ट फार्मको बारेमा पढ्छौँ है। के हो त स्मार्ट फार्म भन्ने कुरा बुझ्नको लागि चाहिँ हामीले यो पाठको छङ्गोलाई राम्रोसँग बुझ्नुपर्छ। त्यहाँ सबै कुरा विस्तृत रूपमा स्मार्ट फार्मको। अब अहिले जमाना स्मार्टको आइसकेको छ है, सबै कुरा स्मार्ट। हामी फोन चलाउँछौँ, स्मार्टफोन चलाउँछौँ है, हरेक कुराहरू स्मार्ट भइसकेको छ। अनि अब के छ त भन्दाखेरि तपाईँलाई फार्म पनि स्मार्ट फार्म छ है कोरियामा। अब नेपालमा पनि भित्रिने क्रममा छ, बिस्तारै भित्रिन्छ है। अब नोङछाङमुल छेबे भनेको चाहिँ कृषि बालीनालीको खेतीपाती है, त्यसको चाहिँ कृषि बालीनाली है, कृषि बालीनालीले चाहिँ खेतीपाती गर्नको लागि आवश्यक हुने अभि है, कस्तो त्योसँग सम्बन्धित अभिहरू के छ त्यो अभिहरू पढ्छौँ। अनि त्यस पछाडि त्योसँग फ्योन भनेको अभिव्यक्ति, त्योसँग सम्बन्धित अभिव्यक्तिहरू भनेर पढ्छौँ। त्यसै गरी अब अर्कोमा चाहिँ हामी छागपजुङ खुम्जी सायङे थे मारल सीता। छागपजुङ भनेको कामको क्रममा, खुम्जी साङ भनेको, खुम्जी भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको निषेध गर्ने, काम गर्ने क्रममा चाहिँ के कुरालाई निषेध गर्ने, त्यो निषेध गर्ने सम्बन्धी पनि हामी कुराकानी गर्न सकिन्छ है, त्यो कुराहरू छ। ल अब त्यस पछाडि हामी अविलमा जाउँ है। छन्जाक ख्वाल्यान अवि, अब फिल्ड क्रप्सको बारेमा छ है। फिल्ड क्रप्स छन्जाक ख्वाल्यान अवि। त्यस पछाडि नोन भनेको चाहिँ यो चाहिँ खेत चाहिँ भन्न भनौँ है, प्याडी प्लान्टेसन गर्ने ठाउँ चाहिँ भन्न खोजेको, यहीँनिर गलत लेखेको रहेछ है। अब हेरौँ तपाईँको के छ त भन्दाखेरि धानलाई चाहिँ हामीले फ्य भन्न भनिन्छ, नोन भनेको खेत हो है। अनि त्यस पछाडि अर्को हामी आउँछ फिनिल हाउस। फिनिल हाउस भनेको चाहिँ के हो त भन्दाखेरि ग्रिन हाउस है। फिनिल भनेको चाहिँ तपाईँको प्लास्टिक हो, प्लास्टिकको घरलाई चाहिँ हामीले फिनिल हाउस अथवा ग्रिन हाउस भन्न भनिन्छ है। ल अब हामीले यसलाई के बुझौँ भन्दाखेरि नोन भनेको चाहिँ यहाँ प्याडी भनेर लेखेको रहेछ। यो नोन भनेको धान होइन कि, यो धान होइन, हामीले नोन भनेको हामीले खेत भन्ने बुझौँ है, खेत भन्ने चाहिँ बुझौँ। अब फिनिल हाउस भनेको चाहिँ प्लास्टिकको घर है, प्लास्टिकको घर, प्लास्टिकको घर अथवा हाम्रो गाउँतिर चाहिँ टनेला पनि भन्न गर्छौँ अथवा टनेल हाउस होइन, प्लास्टिकको घर। अब छिजुदे भन्न भनौँ है, छिजुदे भनेको चाहिँ अब यसलाई तपाईँले कसरी बुझ्नुहोस् भन्दाखेरि सजिलो बुझ्ने भाषामा हाम्रो गाउँघरमा लहरे बालीहरू लाउँदा होइन, जस्तो बोडीहरू, सिमीहरू, अनि हामी के के लगाइन्छ लहरे, जस्तो अङ्गुरहरूको बोटहरू हुन्छ होइन, टमाटरको हुन्छ होइन, त्यतिखेर हामी थाङ्ग्रो लगाउँछौँ नि, हो त्यही हो छिजुदे भनेको सपोर्ट पोस्ट, सपोर्ट गर्ने पोस्टलाई चाहिँ छिजुदे भन्छ। छिजु भनेकै त्यही हो है। त्यो तपाईँको के हुन्छ, सहारा दिने अथवा सपोर्ट दिने पोस्ट। यसलाई त थाङ्ग्रो यहाँ छ नि त होइन, यसरी। अब हेर्नु ओल्थारी माङ्गुल सल्सी आधा। ओल्थारी माङ भनेको, यो ओल्थारी माङ भनेको चाहिँ के हो भन्दा यो माङ भनेको चाहिँ जाल हो। तपाईँहरूले जस्तो सागसब्जी खेतीहरू गर्दाखेरि अथवा कुनै पनि बालीनाली लगाउँदाखेरि अथवा कुखुरा पाल्दाखेरि होइन, तपाईँको बालीनाली जोगाउनको लागि वरिपरि जाली लगाइन्छ नि, जो चाहिँ तपाईँको प्लास्टिकको पनि हुनसक्छ, नाइलन डोरीहरूको जस्तो पनि हुनसक्छ हो, त्यो हरियो हरियत्रो त्यो पनि कतै कतै राखिरहेको हुन्छ नि, टाँगिरहेको हुन्छ नि, त्यो खालको पनि, अथवा त्यो तपाईँको ऊ पनि लगाउन सक्छ है, जस्तो ग्याल्बिन जालीहरूको हुन्छ नि त्यो पनि लगाउन सक्छ, जस्तो त्यो तार जालीहरू पनि लगाउन सकिन्छ। त्यसैलाई ओल्थारी माङ भन्नुहुन्छ। माङ भनेको चाहिँ जालो है, जालो। अब ओल्थारी माङुल सल्सी आधा भनेको के रहेछ? त्यो जाली लगाउने, यहाँ जाली लगाउँदैछ छैन, यस्तै खालको जाली देख्नुभयो होला तपाईँहरूले, यसलाई चाहिँ ओल्थारी माङ भन्छ। अब नयाँ शब्द है, पुरानो किताबमा थिएन। अब धेरै शब्दहरू थपिएका छन्, राम्रोसँग पढ्नुहोस् है। अब यसपालि चाहिँ पुरानो साथीहरूले, जो पुरानो साथीहरू 38 39 ल्याएर, 39 ल्याउने त पास भए, जस्तो 37 38 36 ल्याएर अस्ति असफल हुनुभएको छ है, उहाँहरूले अब यो पाठलाई राम्रोसँग हेर्नु भएन, उहाँहरूलाई पनि गाह्रो पर्न सक्छ, किनभने धेरै विषयवस्तुहरू नयाँ छन्, मिनिङहरू नयाँ छन् है, अनि तपाईँको विषयवस्तुहरू नयाँ छन्। अब स्मार्ट फार्मको बारेमा हामी पढ्दैछौँ, जहाँ कि स्मार्ट फार्म भन्ने कुरा हामीले सुनेकै थिएन। अब यस्ता ओल्थारी माङहरू जस्तो छिजुदेहरू जस्तो छ होइन, नोन त अगाडि पनि थियो हाम्रो किताबमा, अगाडि किताबमा पनि थियो है।
सल्छी आधा पढेकै हो। ओल्थारी माङ्गुल सल्छी आधा भनेको चाहिँ यो तारजाली लगाउनु। अब ओल्थारी माङ्गुल छिदा पनि भन्न सकिन्छ है। अनि फात भनेको चाहिँ बारी, फात भनेको बारी, नोन भनेको चाहिँ खेत, यो चाहिँ खेत है। खेत र बारी भनेको त बुझिहाल्नुहुन्छ तपाईँहरूले है। अब त्यस पछाडि हामी जाउँ तल अर्कोमा। मोफान भनेको चाहिँ, मो भनेको चाहिँ बिरुवा, मोजोङ हो। मोजोङ साप भनौँ भने त्यो बिरुवा रोप्ने बेल्चा भयो, बिरुवा यस्तो उखेल्ने अनि बिरुवालाई लगेर फेरि रोप्ने बेल्चा भयो मोजोङ साप। साप भनेको सानो बेल्चा हो, तर मोजोङ साप भनेको चाहिँ सानो हुन्छ, हात्ती बेल्चा। भनेपछि मो भनेको बिरुवा रहेछ, फान भनेको के हो? ट्रे हो, अथवा यस्तो फराकिलो चिजलाई चाहिँ हामीले फान भन्नु भन्न सकिन्छ। भनेपछि मोफान भनेको चाहिँ बिउ उमार्ने ट्रे है, बिउ उमार्ने ट्रे। अहिले हाम्रो नेपालमा पनि त तपाईँको ट्रेमै उमारिन्छ नि त होइन। कोकोपिट ल्याएर अनि कोकोपिटमा चाहिँ तपाईँको मलहरू अनि कति मात्रामा हाल्ने, अब त्यो चाहिँ अलिक प्राविधिकहरूलाई थाहा हुन्छ, त्यो मलाई थाहा भएन। तर त्यसलाई उ गरेर अनि कोकोपिटमा चाहिँ अनि मिक्स गरेर अनि ट्रेमा राखेर अनि ट्याक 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 दाना हालिन्छ अनि दाना पछि उम्रिन्छ। अनि त्यो फेरि तपाईँ ट्रेमा भयो भने निकाल्न सजिलो हुन्छ। तल कोकोपिट हालेपछि तलबाट यस्तो निचार्ने बित्तिकै फुत्त निस्किन्छ है, अनि ट्र्याक्टर रोप्न सजिलो हुन्छ, त्यसलाई जरा खलबलिँदैन क्या। तर तपाईँले बाहिर चाहिँ तपाईँले दल राख्नुभयो, उखेलेर सार्नुभयो भने त्यो जरा खलबलिन्छ, हतपत्ती सर्दैन नि त, सर्ने चान्स कम्ती हुन्छ। ल अब यो मोफानमा राख्नुभयो भने सजिलो हुन्छ है, मोफानमा राख। अब मोनेङ्गुरु हादा भनेको के रहेछ? यो चाहिँ धान रोप्नु हेर्नुहोस्, to plant rice seedling, seedlings भनेको चाहिँ बिरुवा भन्न खोजेको है। ल अब यहाँनिर चाहिँ के छ, फाजोङ साङ्जा भनेको बिउ उमार्ने बाकसलाई चाहिँ फाजोङ साङ्जा भन्छ है। फाजोङ साङ्जा भनेको चाहिँ बिउ उमार्नु बस। अनि त्यसरी युङमो साङ्जा पनि भन्छ। ल यो भोलि तपाईँलाई फिसुथान मालमा पनि आउन सक्छ। फाजोङ साङ्जा त हामीले अगाडि किताबमा पनि पढेको हो है, अगाडि किताबमा पनि हामीले पढेकै हो फाजोङ साङ्जा चाहिँ। तर युङमो साङ्जा, युङमो भन्नु पऱ्यो यसलाई, युङमो साङ्जा बिउ उमार्ने बाकस। फिर्यो भनेको फर्टिलाइजर भनेको रासायनिक मल है, खरुम भनौँ भने फेरि गाईबस्तुको मल। अनि त्यस पछाडि यहाँनिर फिर्यो भनेको रासायनिक मल, त्यस पछाडि यो चाहिँ खरुम है, यो चाहिँ खरुम हो। ल अनि त्यस पछाडि सियासुल पुरिदा भनेको चाहिँ बिउ छर्नु, टु सो सिड्स भन्न भनेको छ। सो भनेको त रोप्नु हो नि त, छर्नु भनेको। अनि मोजोमुल सिम्ता भनेको चाहिँ बिरुवा रोप्नु, सिम्ता भनेको रोप्नु, अगाडिको किताबमा पनि हामीले पढेको हो। साप भनेको बेल्चा, होमी भनेको अगाडि किताबमा पनि हामीले पढेको। खोक्केङ्गी भनेको गैँती, अलिक कडा चिजहरू बाटोहरू खन्नलाई होइन गैँतीले खनिन्छ नि त। अनि त्यस पछाडि ख्यङ्गुन्गी भनेको चाहिँ यो पावर टिलर, सानो हातले फ्याटफ्याटे भन्छौँ हाम्रो गाउँतिर चाहिँ होइन, फ्याटफ्याटे, तर पावर टिलर हो त्यसको खास नाम चाहिँ, सानो। अब यसो सामानहरू ओसार्नलाई सजिलो हुन्छ है। होसुरो मुरुल थेदा, थेदा भनेको चाहिँ के रहेछ, यहाँ चाहिँ फेरि होसु पाइपद्वारा चाहिँ पानी चाहिँ लगाउनु भन्ने अर्थ लाग्छ यहाँ थेदा। अब थेदाको अर्थ चाहिँ फेरि अगाडि हामीले छुनु भनेर पढाएको थियौँ होइन, तर सोन्देजीमा सेवा पनि थेदाबाट भएको हो नि त होइन हो। तर यहाँनिर चाहिँ हामीले के बुझ्ने भन्दाखेरि पानी लगाउनु भन्ने बुझ्नुपर्छ है, पानी लगाउनु भन्ने बुझ्नुपर्छ। अब यो कुराहरू, यो सबै शब्दहरू चाहिँ तपाईँहरूले यो अभिहरू चाहिँ राम्रोसँग याद गर्नुपर्छ है। अब नोङछाङमोल भनेको चाहिँ क्रप, बालीनाली। अब बालीनालीमा हेर्नुहोस्, तादा, तादा भनेको चाहिँ टिप्नु है, मैले अगाडि पनि भनिसकेको छु, तादा भनेको टिप्नु। फलेको कुराहरू जस्तो खोर्सानीमा तादा हुन्छ है, सागुवामा पनि तादा हुन्छ, फलेको फलफुल खुर्सानीहरू होइन। अनि तपाईँको फसतमा पनि तादा हुन्छ, च्याउ टिप्नुहुन्छ। यहाँ चाहिँ खोछु भनेको खोर्सानी, ओइ भनेको काँक्रा, होवाक भनेको फर्सी है। अब पोप्तामा फेरि यिनीहरूमा चाहिँ तादा भन्न मिल्दैन रहेछ। हेर्नुहोस्, यसलाई त के गर्नु, उखेल्नु पर्यो नि त। तपाईँ के गर्नुहुन्छ, उसमा गएर त्यो बन्दाकोपीको फार्ममा गएर चाहिँ तपाईँ त्यसलाई टिप्नुहुन्न क्या, उखेलेर ल्याउनुहुन्छ क्या। उखेल्नुलाई पोप्ता भन्छ क्या। त्यो भएर पोप्ता भयो, फेछुरुल पोप्ता। मु भनेको मुला, मुलालाई के गर्नुहुन्छ, उखेल्नुहुन्छ नि त, उखेल्नु भने पोप्ता। अब त्यस पछाडि फेरि यसलाई फेरि पोप्ता भन्न मिल्दैन, खोकुमा भनेको सुठुनी। अब यो चाहिँ फेरि तपाईँको ठाउँ अनुसार यसको फरक फरक छ। हामी पूर्वमा बस्नेले यसलाई सुठुनी भन्छौँ, त्यहाँ काठमाडौँ पुगेपछि यो सखरखण्ड हुन्छ हेर्नुहोस्। अनि पश्चिमतिर गएपछि फेरि गन्जी भन्नु भन्छ हेर्नुहोस्। यहाँ साथीहरू हुनुहुन्छ कोही, अब तपाईँ धनगढीबाट हेर्दै हुनुहुन्छ, कता कताबाट हेर्दै हुनुहुन्छ होइन। पश्चिममा म पनि तपाईँको लगभग लगभग धेरै त होइन, एक दुई वर्ष त्यता जागिरको सिलसिलामा पुगेको थिएँ क्या। म नेपालगञ्ज दाङतिर बसेको, दाङमा 6 महिना अनि नेपालगञ्जमा लगभग एक वर्ष जति बस्यो। सुर्खेत घुम्न चाहिँ गइयो होइन। सुर्खेतबाट हेर्दै हुनुहुन्छ एकजना हाम्रो सुर्खेतबाट हुनुहुन्छ होइन, मैले अहिले ठ्याक्कै नाम भुलेँ, के शर्मा हुनुहुन्छ है, उहाँ कमेन्ट गरिराख्नुहुन्छ। त्यतातिर चाहिँ गन्जी भन्छ क्या, हामी पूर्वतिर सुठुनी, काठमाडौँमा सखरखण्डा। अब त्यही कुरालाई चाहिँ के भन्छ कोरियनहरूले, खोगुमा भन्नुहुन्छ है। खोगुमा भनेको सखर। अब यसलाई चाहिँ के भन्छ, खेदा, खोसिनु पऱ्यो नि त, खन्नु पऱ्यो। अब यसलाई तादा भन्न पनि मिलेन हेर्नुहोस्, यसलाई पोप्ता पनि भन्न मिलेन, यसलाई चाहिँ हामीले के भन्नुपर्छ, खेदा, खन्नु। अब यो त हामीले अगाडिको पाठमा पनि खोगुमाको खेदा भनेर हामी गरेका थियौँ। खाम्जा भनेको चाहिँ आलु, आलुलाई पनि खन्नु पर्यो, खोसिनु पर्यो, यस्ता कुराहरू छ। अब त्यस पछाडि यहाँ हामी जाउँ, के छ त भन्दाखेरि यो नात भनेको चाहिँ सिकल, सिकल भनेको हँसिया है, हँसिया। अब कसै कसैले कचिया पनि भन्छ, यता पूर्वतिर पश्चिमतिर चाहिँ के भन्छ थाहा भएन होइन। अब हाम्रोतिर चाहिँ कचिया हँसिया भन्न भन्छौँ होइन, सिकल है। त्यसरी खोरानी भनेको चाहिँ के रहेछ त भन्दाखेरि यो चाहिँ तपाईँको यो हरिण मृगहरूकै जातको एउटा तपाईँको एउटा जनावर हो। यसलाई हरिण नै भन्दा पनि हुन्छ। त्यहाँ वाटर डियर लेखेको छ। यो चाहिँ अरूभन्दा अब हरिणहरू चाहिँ पानीतिर हतपत बस्दैन क्या, बाख्रा प्रजातिकै हो, त्यो पानीतिर त्यति जान मान्दैन। तर यो चाहिँ पानीमा पौडी खेल्छ क्या, त्यही भएर यसलाई वाटर डियर भन्छ। यसलाई चाहिँ जलमृग भन्न भन्दा हुन्छ, वाटर डियर। यो चाहिँ कोरियाको जङ्गलहरूमा अत्यधिक धेरै पाउँछ क्या। तपाईँको बाटोतिर अलिक जङ्गली एरियाको बाटोतिर आयो भने बाटोतिर निस्किरहेको हुन्छ, कहिलेकाहीँ त कम्पनी छेउमा पनि आइपुग्छ। किनभने कोरियाहरू कतिपय कम्पनी चाहिँ के हुन्छ भन्दा जङ्गल छेउमै बनाएको हुन्छ क्या। त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि जहाँनिर अलिकति उर्वरता नभएको, अलिकति त्यो तपाईँको अन्न उब्जाउ नहुने ठाउँहरूलाई चाहिँ इन्डस्ट्रियल एरिया बनाउँछ, अनि तपाईँको आवासीय क्षेत्र पनि त्यसै ठाउँलाई बनाउँछ। त्यो भएको भएर त्यस्तो ठाउँमा चाहिँ अनि त्यो जङ्गलको छेउमा हुन्छ प्रायः कम्पनी। अनि त्यहाँ चाहिँ खोरानीहरू आउँछ, खोरानी। अनि एउटा स्ल्याङ वर्ड पनि छ क्या खोरानी, जस्तो तपाईँको यसलाई के अरे छारानी भन्ने शब्द छ, ओरानी छारानी के के भन्ने शब्द छ। त्यो खोरानीहरू चाहिँ किन भन्दा, किन छारानी भन्नु भने भन्दा कोही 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 मान्छेहरू यस्तो हुन्छ नि, बाटो नहेरिकन साइकलबाट बाटो क्रस गर्ने के, भत्तै आइहाल्ने हुन्छ नि। त्यो चाहिँ किन त्यस्तो भने त्यो चाहिँ स्ल्याङ वर्ड भइसकेको छ क्या। त्यो चाहिँ किन भन्दाखेरि तपाईँको त्यो खोरानी जस्तै मान्छेहरू, खोरानी पनि कहिले कस्तो हुन्छ भन्दा नि भत्तै आइहाल्छ क्या। जस्तो तपाईँको गाडी गाडी आइरहेको हुन्छ, अब हामी त गाडी यताउता हेरेर क्रस गर्छौँ नि त, त्यो जनावरहरू त भत्तै आउँछ नि त। हो त्यो त्यस्तै खालको जसले चाहिँ अलिकति बाटो नहेरिकन काट्छ त्यस्तोलाई चाहिँ छारानी भन्ने खालको होइन, खोजरानी छारानी भन्ने चाहिँ त्यस्तो चलन पनि छ है। यो चाहिँ खोरानी, त्यही खोरानीबाट आएको। यो मैले खोरानी सम्झिने देख्ने बित्तिकै त्यो मलाई याद भयो है। अब त्यसो हेर्नु, इप्सागुई भनेको चाहिँ यो इप नै हो, इप भनेको पात, अनि नामुत खाजी भनेको चाहिँ के हो, नामु भनेको रुख, खाजी भन्यो भने चाहिँ के हो, हाँगा। अब यसलाई नामुत काजी भयो है, यो चाहिँ के भयो, यो चाहिँ दुईटा जोड्दाखेरि स आयो, नामुत काजी भयो, रुखको हाँगा। थुरेक्त भनेको ट्र्याक्टर, खेबुल थाई भनेको चाहिँ केबल टाई। यो चाहिँ तपाईँहरूले देख्नु पनि भएको होला, जस्तो यता काम गर्दाखेरि तपाईँहरूले देख्नु भएको छ, त्यो बाँध्ने प्लास्टिकको हुन्छ नि, सर्ट छिराइदियो भने छिरायो भने सर्र छिर्छ अनि यता आउँदैन नि, लक हुन्छ नि, केबल टाई भन्ने। त्यो जस्तो तारहरू के केहरू बाँध्दाखेरि, वायरिङहरू गर्दा अथवा केही काम गर्दाखेरि तपाईँहरूले देख्नु भएको छ, यसरी छिराउने प्वाल हुन्छ, अनि प्वालबाट सट्टै छिराउनुहुन्छ, ख्याटाट्याटा गरेर जान्छ, अनि भरे चाहिँ त्यो चाहिँ लक हुन्छ क्या, त्यहाँनिर चाहिँ स्टेप स्टेप हुन्छ नि त, त्यहाँनिर चाहिँ तपाईँको स्टेप स्टेप हुन्छ, अनि त्यो त्यहाँ ठ्याक्क अड्किन्छ क्या, छिर्न चाहिँ छिर्छ, बाहिर चाहिँ निस्किँदैन, त्यसलाई चाहिँ केबल टाई भन्छ है। तपाईँहरूले देख्नु भएको छ, तर तपाईँहरूले यो अब फाइदा भनेको खनिनु, to be dug, to be dug, खनिनु भनेको चाहिँ के अरे, फादा खन्नु, फाइदा खनिनु। तामक्ता भनेको चाहिँ के रहेछ, टिपेर खानु, तादा टिप्नु, मक्ता खानु है।
अनि फ्यरुल फेदा, फ्य भनेको धान है, फ्यरुल फेदा भनेको धान काट्नु, फेदा भनेको के हो? काट्नु। हामीले अस्ति फेदा फेदा भनेको त अगाडि किताबमा पनि पढेको होइन, फ्यरुल फेदा भनेको चाहिँ धान काट्नु। त्यसै गरी के छ? नमजिदा भनेको लड्नु है, लड्नु, नमजिदा भनेको लड्नु। अब त्यस पछाडि हामी आयौँ आल्माजुन गसुल खोला फोगिवा खाल्ची मुन्जाङुल वान्छङ आछ्यो छुदा पोप्ता खेदा फादा। अब यहाँनिर भएको कुराहरूलाई हामीले अलिकति बनाउनु पर्छ। हेर्नुहोस् यो के भनेर भन्दैछ त भन्दाखेरि खालि हामीले गो इसय लगाएर गर्नुपर्ने रहेछ। फोगीमा हेरौँ खामजारुल खेगो इसय हो। अब हामी 2 नम्बरमा गरौँ यो खरुमुल छुगो इसय हो, किनभने यो खरुमुल छुदा है, खरुमुल छुदा छ। अब हामीले खरुमुल छुगो इसय गर्नु पर्यो। त्यसै गरी यहाँनिर 1 नम्बरको त हामीले छुट्याएछौँ फेछुरुल। यो चाहिँ फेछुलाई चाहिँ हामीले पोप्ता भनेर भन्नुपर्छ हो, फेछुलाई हामीले पोप्ता भन्नुपर्छ नि त, फेछुरुल पोपको हिस्सा हो। त्यसै गरी हामीले साम्मन हेरौँ, इबन गरिसक्यौँ। ताङुल फागो हिस्सा हो है, किन भन्दाखेरि ताङुल फादा यो ताङ खनेको है। अब हामी यतापट्टि जाउँ, यहाँनिर के छ मुनपममा ल अथवा उल्का हादा छ भनेको चाहिँ औँकी भनेको भन्ने अर्थ लाग्छ है यसको चाहिँ। ल यसलाई चाहिँ हामीले भिएसटी प्लस औँकी भनेको अथवा ने विचार गरेको छु भन्दा पनि हुन्छ, ने विचार गरेको छु अथवा औँकी भनेको। यो ल उल्का हादा, ल उल्का हादा। अब यहाँ के भन्दैछ? ल उल्का हादानन थोङ्साए पुच्छ ह्वाक्सिरागे छङ्गाजिनिन आनाचिमान हाल उइजिगा इसुमुल नाथनेन्दा छुअनुन इरिन्छिङी थैल्दा भने चाहिँ ल उल्का हादा चाहिँ क्रियामा ठाँसिएर ह्वाक्सिरागे, ह्वाक्सिरादा भनेको चाहिँ कन्फर्म हुनु है, फिक्स हुनु, फिक्स हुने गरी छङ्गाजी चाहिँ आनाचीमा नतोके तापनि, छङ्गाजी आन्था भनेको नतोक्नु, छङ्गेजी आनाचीमा नतोके तापनि हाल उइजिगा भनेको गर्ने उद्देश्य इसुमुल भएको कुरालाई नाथानेन्दा जनाउँछ। छु अगाइ इरेन्सिङ, इरेन्सिङ भनेको चाहिँ पहिलो फर्स्ट पर्सन भनेको है, फर्स्ट पर्सन फ्रिन्दा भनेको हुन्छ अरे। फर्स्ट पर्सन भनेपछि यो ल उल्का हादा तपाईँले तपाईँको आफ्नो लागि मात्रै प्रयोग गर्न मिल्छ है, सेकेन्ड पर्सन थर्ड पर्सनमा तपाईँले प्रयोग गर्न पाउनुहुन्न। अब यहाँ के भन्दैछ हेरौँ, फाच्चिन्छ भने उल्का आधा, इक्ता इल्गुल्का आधा भनेको पढ्ने विचार गरेको होइन, अनि अथवा पढ्ने विचार गरेको छु अथवा पढौँ कि भनेको। त्यसै गरी फाच्छिम छैन भने लका आधा, छादा छालका आधा, अनि फाच्छिम ल छ भने तपाईँले ललाई हटाएर यलका आधा गर्नु पर्यो है, पुरानै नियम जस्तो छ है। अब त्यस पछाडि नाल्सीका छुनिका ओर्नु तातो धान उम्सिगुल मगुलका आयो। मौसम जाडो भएको कारणले आज चाहिँ न्यानो खानेकुरा खाउँ कि भनेको अथवा खाने विचार गरेको छु भन्दा पनि हुन्छ, खाने विचार गरेको छु अथवा यो ल उल्का भनेको त औँकी भन्ने हो नि त, औँकी अथवा औँ त औँकी खाउँ कि खाउँ कि भनेको भन्दा पनि हुन्छ। अब खाउँ कि भनेको भन्दा तपाईँलाई अलिक अड लाग्यो भने तपाईँले के गर्नुहुन्छ, खाने विचार गरेको छु भन्दा पनि हुन्छ है, यो फर्स्ट पर्सनमा। अब त्यसै गरी नेइरुन फाथे सियासुन पुरिलका आयो, भोलि चाहिँ बारीमा बिउलाई छरौँ कि भनेको है, छरौँ कि भनेर सोच बनाएको क्या। निछानान्सी छमसिम मक्को मोल हाल्कायो के गर्नुहुनेछ छनुन छागबजाङ छौसोरुल हाल्कायो, म चाहिँ दिउँसोको खाना खाएर के गर्नुहुनेछ, म चाहिँ कार्यस्थल सफा गरौँ कि भनेको अथवा गर्ने विचार गरेको छु भन्दा पनि हुन्छ। त्यो आफ्नो विचार हो क्या। औँ कि भनेको भने चाहिँ हेर्नु निश्चित रूपमा चाहिँ निश्चित गरी चाहिँ नतोकेको भए तापनि गर्ने उद्देश्य चाहिँ भएको कुरा जनायो त्यस्तो खालको अवस्थामा है। ल अब त्यस पछाडि हामी जाउँ। खुरिमुल फोगो लौलका आधार सायङ् थेवाल वान्सासेयो ओभे मु हाल्कयो ओइरुल, यसमा लौलका आधा लगाउनु पर्यो, ओइरुल तालका हो, तालका हो भनेको काँक्रा टिपौँ कि भनेको, टिप्ने विचार चाहिँ निश्चित चाहिँ नगरेको होइन, फिक्स चाहिँ नभएको, फिक्स नभए तापनि गर्ने विचार चाहिँ भएको त्यस्तो अवस्थामा, अथवा टिप्ने विचार गरेको छु, बरु टिप्ने विचार गरेको छु भन्दाखेरि चाहिँ बरु फिक्स नै जस्तो हुन्छ। टिप्ने विचार गरिसकेको, उसले योजना त गरिसकेको, टिपौँ कि भनेको त्यो चाहिँ मिल्छ होला अझै। टिप्ने विचार भनेको भन्दा पनि टिपौँ कि भनेको पनि ठिक हुन्छ। त्यसै गरी नेरुन मोहालको भोलि के गर्नुहुनेछ, फाच्छे यो फाथे भन्नु पर्यो है, फाथे मोजोमुल सिमुलका हो, बारीमा बिरुवालाई रोपौँ कि भनेको है, रोप्ने फिक्स छैन तर रोपौँ कि भनेको भन्नु ल। मो सासिल गयो के किन्नु हुनेछ, फाजोङ साङजारुल सालका हो है, फाजोङ साङजारुल सालका हो भनेको बिउ राख्ने बाकस, बिउ राख्ने ट्रे चाहिँ किनौँ कि भनेको। त्यसै गरी छुमारे मो हासिल गयो सप्तान्तमा के गर्नुहुनेछ, फिनिल हाउसरुल सल्सी हल्का हो, अथवा यसमा चाहिँ छिल्का हो भन्दा पनि मिल्छ होइन, यसमा चाहिँ मिल्दैन, यसमा चाहिँ सल्सी हाल्दा नै हुन्छ, अर्कोमा चाहिँ छिल्का थियो अहिलेकोमा। ल अब फिनिल हाउस चाहिँ जडान गरौँ कि भनेको होइन। ल अब त्यसको अगाडि खुरीमुल फोको फोगीमा खाँची ठेवा पस्यो, फोगीमा हेरौँ अतक्कै फिरुल उम्गिल गयो सुरेरो ओम्गिलका आयो। कसरी रासायनिक मल सारौँ होइन, एक ठाउँबाट अर्को ठाउँमा लैजाउँ भन्दाखेरि सुरेरो ओम्गिलका आयो गाडाद्वारा सारौँ कि भनेर भनेको है। त्यस पछाडि यसमा जाउँ, अब यो फर्मेटलाई नै प्रयोग गर्ने अतक्के मोफानुल ओम्गिल गयो भन्नु पर्यो। अनि तपाईँले के भन्नु पर्यो भन्दाखेरि यहाँनिर रहेछ है थुरेक थरो ओम्गिलका हो, ट्र्याक्टरद्वारा सारौँ कि भन्न भनेको, ट्र्याक्टरदेखि ढुवानी गरौँ कि भन्न भनेको। अब यहाँनिर अतके खामजारुल खेलकै हो, कसरी आलु खन्नुहुन्छ, खन्नुहुनेछ, होमी र खेलका हो, होमीद्वारा खनौँ कि भन्नु भनेको। त्यसै गरी अतके फ्यरुल फेलकै हो भनेर भन्नु पर्यो। उ त्यो लकयो उल्कयो लाउने, अतके लगाउने, त्यस पछाडि फ्यरुल फेदा लाउनु पर्यो, अतके फ्यरुल फेलकयो। अब नासुरो फेल्कायो, हँसियाले काटौँ कि भनेको है। त्यस पछाडि अतके यही प्रयोग गर्नु पर्यो है। अतके फाथे मोरुल छुल्कयो, कसरी दिनुहुनेछ, फोसुरो छुल्कायो है, पाइपद्वारा दिउँ कि भन्न भने। ल अब त्यस पछाडि हामी जाउँ। अब यहाँनिर यो ओल्थारी माग भनेको चाहिँ उसले गर्दैछ है। यहाँनिर हेरौँ के भन्दैछ त भन्दाखेरि थारिन्दुले के भन्दैछ, थारिन्दुले साजाङनिम फाच्छी अङमाङियो, अङमाङियो भनेको चाहिँ बारी चाहिँ लथालिङ्ग छ है, लथालिङ्ग छ। अब तपाईँको जोतेर ठिक्क अब बिरुवा रोप्न भनेर ठिक्क बनाएको होला, आएर सबै टेकेर होइन, अब त्यो अब बाँझो बनाइदिएको होला, लथालिङ्ग छ। त्यसै गरी ताङदो फाइगो भनेको जमिन पनि खनिएको छ, अब कसले खनेको होइन, फाइगो भनेको चाहिँ खनिएको र नामुद खाजी दुल्दो भनेको जुन बिरुवाको हाँगाहरू पनि थाफुरो जस्तो सबै हाँगाहरू पनि भाँचिएको छ, जस्तो स्याउको रुखहरू त्यो सबै हाँगाहरू भाँचिदिएको छ है। अब त्यस पछाडि के भन्दैछ, इरन फामे, इरन भनेको यस्तो कुरा चाहिँ भन्न खोजेको हुँदैन, यहाँलाई कुरा त छैन, अब यस्तो कुरा चाहिँ भन्न भन्ने बुझ्नु पर्यो यहाँनिर। इरन भनेको यस्तो हो, फामे राति खोरानीका निरवास भनेको चाहिँ खोरानी चाहिँ आएर झरेर, अब अलिकति मासतिर जङ्गल थियो होला अनि माथिबाट खोरानी झरो भन्न खोजेको। खोरानी भनेको चाहिँ तपाईँको त्यो हरिण भनौँ न, वाटर डियर। अब त्यो हरिण वर्गकै हो, हरिण मृग जातकै हो, जो चाहिँ पानीमा पनि पौडिन खेल्न सक्छ, त्यसलाई चाहिँ खोरानी भन्नुहुन्छ। खोरानीका निरवास भनेको खोरानी तल झरेर यल्मे भनेको फलफुल है, फाइल भनेको पनि फलफुल, यल्मे भनेको पनि फलफुल। यल्मे वा इपकाजी इपसागी भनेको पनि यो पनि पातै हो। तपाईँले इप मात्रै पढ्नु भएको थियो है, यो दुइटैको अर्थ तपाईँ नझोकिनु होला, यो भनेको पनि पात हो। फल र पातलाई ता मग्नुन गत काम्ने हो भनेको चाहिँ तादा टिप्नु, ता मग्दा टिपेर खानु, ता मग्नुन गत कान्ने हो भनेको टिपेर खाए जस्तो रहेछ नि भन्न भन्दैछ है। अनि त्यस पछाडि के भन्दैछ, यगी फोनिका, यहाँ हेर्दा त, अब फेरि थारिन्दुले भन्नु, यहाँ हेर्दा त ओल्थारी माङ मिथुरो भनेको चाहिँ त्यो जुन जाली छ हैन, जुन जाली छ त्यो जाली मुनिबाट चाहिँ थुर ओनगत काथा भित्र आए जस्तो छ। अब जालीबाट त यस्तो छ नि त, अब निकै माथि हलको जाली होला, त्यो त नाग्न सकेन होला, तर उसको विचारमा चाहिँ तलबाट छिरे जस्तो छ भन्ने भन्दैछ है, भित्र आएछ कुरने हो त्यस्तै रहेछ भनेर भन्नु है साजाङनिमले। ओल्थारी मागुल थुनथुन हानुन गसुरो थासी छिया छया गेस होला। अब ओल्थारी माङमा चाहिँ छिदा पनि हुन्छ, सल्छियादा पनि हुन्छ, अघि पढेको थियौँ हामीले होइन। खुरने हो त्यस्तै रहेछ नि। ओल्थारी माङुल थुनथुन हान गसुरो भनेको कडा रूपमा चाहिँ होइन, थासी फेरि छया गेस हो। छिदा भनेको के हो? छिदा भनेको चाहिँ तपाईँको यो चाहिँ ओल्थारी माङ छिदा हुन्छ है। ल, अनि त्यसमा चाहिँ छया गेसय भनेको त्यो लगाउनु पर्ने भयो। छाङ्गोए गोदाममा ओल्थारी मागी इन्नुन्दे छ चोम खाता चुसे, खाता चुसे भनेको ल्याएर दिनुहोस् भनेर भनेको है। ने यगी छिजुदे भनेको चाहिँ, छिजुदे भनेको चाहिँ जुन तपाईँको उनीहरूको त्यो थाङ्ग्रो भनेको। अब यहाँ जस्तो हाम्रो रुखको हाँगाको थाङ्ग्रो लाउँदैन क्या भने, व्यवस्थित खालको प्लास्टिकको हुन्छ कि अब फलामको हुन्छ कि काठको हुन्छ कि होइन, लगाउँछ। यहाँ चाहिँ रुखपातको हाँगाहरू, बाँसहरू, झिक्राहरू लगाइन्छ, तर उहाँनिर चाहिँ व्यवस्थित खालको हुन्छ है, रेडिमेड हुन्छ। अनि यहाँ छिजुदे दो नमजस भनेको लडेर थासी फागाएको त्योलाई चाहिँ फेरि ठोक्नु पर्ने भयो क्या, जमिनमा त्यसलाई ठोक्नु। अब के हो त, फाक्ता भनेको ठोक्नु, फागाएको सय भनेको आया आया गेस भनेको ठोक्नु पर्ने भयो। खुरम त्यसो भने मान्छे आगो खेबुल थाइदो, त्यसो भने ठोक्नको लागि मान्छे चाहियो होला, अनि बाँध्नुको लागि खेबुल थाइ चाहियो। अब खेबुल थाइदो खाच्ची सँगै खाज्याउसे लिएर आउनुहोस् भन्नु भन्दैछ है। ल, अब हामीले यसको लिसनिङ हामी गर्छौँ है त, के के छ सुन्छौँ ल।
사장님, 밭이 엉망이에요.
साजाङनिम फाची 엉망이에요। यसलाई फाची भन्नुपर्छ है, थ प्लस इ छि होइन, अनि त्यो भएको भएर होइन the plus इ जी थ प्लस इ छि भनेर हामीले पढाएको थियौँ नि त, त्यो भएर यानि साउजी बारी लथालिङ्ग छ भनेर भन्दा चाहिँ अङमाङी हो।
땅도 파이고 나뭇가지들도 다 부러졌어요.
ताङदो फाइगो नामतकाजी दुल्दो थाहा फुरजसयो, जमिन पनि खनिएको र होइन, अनि त्यो बोट बिरुवाको हाँगाहरू पनि सबै भाँचिएको छ। यहाँ हेर्नुहोस् त, तपाईँले चित्रमा पनि देख्न सक्नुहुन्छ है, हेर्नुहोस् त है, सबै भाँचिएको छ। अब तपाईँलाई यो यस्तै भन्न खोजेको हो। अब त्यस पछाडि हामीले के भन्दैछ, साजाङनिमले के भन्नुहुन्छ सुनौँ है त।
이런, 밤에 고라니가 내려와서 열매와 ip사귀를 따먹은 것 같네요.
इरन यो यस्तो चाहिँ भन्न खोजेको होइन। फामे खोरानी गानेर वास, राति त्यो हरिण चाहिँ तल झरेर बारीमा झरेर यल्मेवा इप्सागी रुल भनेको चाहिँ फल र पातहरूलाई तामङ्ग काथा टिपेर खाए जस्तो रहेछ नि साउजी।
여기 보니까 울타리망 밑으로 들어온 것 같아요.
यहाँ हेर्दा त त्यो जालीभित्र, जाली मुनिबाट भित्र आए जस्तो छ,
그러네요.
त्यस्तै रहेछ।
울타리망을 튼튼한 것으로 다시 쳐야겠어요.
ओल्थारी मागुल थुनथुन आङ गसुरो भनेको कडा रूपमा होइन, थुनथुन आँदा भनेको कडा कडा हुनु भन्ने अर्थ लाग्छ। थासी छया गेस फेरि लाउनु पर्ने भयो।
창고에 울타리망이 있는데 좀 갖다 주세요.
गोदाममा ओल्थारी माङ छ, यसो ल्याएर दिनुहोस् होइन, ल्याइदिनुहोस् भनेर भन्दैछ है। छाङ्गोए ओल्थारी मागी हिँड्नुहुँदै चोम खाता चुसे हो।
네. 여기 지주대도 넘어져서 다시 박아야겠어요.
हजुर यहाँ छिजुदे पनि नमजस लडेर फेरि ठोक्नु पर्ने भयो।
그럼 망치하고 케이블 타이도 같이 가져오세요.
त्यसो भए मान्छे ह्यामर र केबुल थाई पनि खाची खाज्या ओसे हो। खुरम मान्छे आगो केबुल थाई दो खाची खाज्या ओसे हो भन्न भनेको छ है। ल अब त्यस पछाडि हामी यहाँनिर के भन्छ अब हामी हेर्छौँ। अब प्रोनाउन्सिएसनमा जाउँ। प्रोनाउन्सिएसनमा जाँदा फारुममा के छ त भन्दाखेरि न ह अथवा ल ह भनेर भनेको छ। यसको पछाडि हेर्नुहोस् है, यो जस्तो फाच्छिममा यो आयो हो, डबल फाच्छिम, अनि यस्तो आयो, अनि लगत्तै तपाईँको चाहिँ के छ त भन्दाखेरि हेर्नु यो दुईटा डबल फाच्छिम आयो, डबल फाइनल कन्सोनेन्ट आयो। त्यस पछाडि चाहिँ स्वर वर्णको रूपमा सुरु हुने अमीको अगाडि पनि मैले पाठमा भनिसकेको र छमिसाको बारेमा पनि भनिसकेको छु। अमी र छमिसासँग समायोजन भयो भने हुने अवस्थामा चाहिँ हलाई चाहिँ फारुम हाजी आनन्दा भनेको उच्चारण गरिँदैन है, हलाई उच्चारण गरिँदैन भनेर भन्दैछ। अब यहाँनिर के भन्दैछ त भन्दाखेरि यो हलाई उच्चारण गरिँदैन है, यो चाहिँ आनायो हुन्छ, आनहायो भन्न हुँदैन। अब हामीले दुईटा गर्दाखेरि त के हुन्छ त भन्दाखेरि यसो गर्दाखेरि डबल फाच्चिम छ भने, डबल फाइनल कन्सोनेन्ट छ भने एउटालाई तल राखेर एउटालाई यता लगेर यसरी उच्चारण गर्थ्यौँ है, यसरी उच्चारण गर्थ्यौँ। अब यसरी उच्चारण गर्ने होइन भन्न भने जस्तो तपाईँलाई जस्तो यसलाई पनि हामीले उच्चारण गर्दाखेरि खास गरी यस्तो भयो भने लगत्तै स्वर वर्ण आयो भने हामीले यसो गरेर उच्चारण गर्नु पर्थ्यो हो, तर अब यसरी उच्चारण हुँदैन भन्न भनेको है। किन भन्दाखेरि हको चाहिँ उच्चारण हुँदैन। ह उच्चारण नहुनु बित्तिकै यो न उता गएर उच्चारण हुन्छ भने चाहिँ आनायो भयो, आनुलकायो भयो, आनुलकायो, आनुलकायो, यो सिरयो भयो, हको उच्चारण छैन है, हको उच्चारण छैन। अनि थारास भनेर भनेको छ, थारास है, थारास भनेको चाहिँ तपाईँको यो चाहिँ पुरानो हुनु, भत्किनु, घिस्रिनु होइन। जस्तो तपाईँको जुत्ताहरू हिँड्दा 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 घिस्रिन्छ नि होइन, धेरै तपाईँको भत्किन्छ अथवा पुरानो हुन्छ, त्यसलाई चाहिँ थारास हुनु भन्छ है। जीर्ण हुनु, पुरानो हुनु होइन, खिनु, धस्रिनु, धस्रिएर पुरानो हुनु होइन, त्यसलाई चाहिँ हामीले थारासा भन्नुहुन्छ है। थारासा भनेको चाहिँ त्यस्तो होला। यो चाहिँ हाम्रो थाल्था भन्नेबाट चाहिँ भएको है, थाल्था भन्नेबाट चाहिँ भवबाट भएको। ल अब त्यस पछाडि हामी तल जाउँ। तल जाँदाखेरि के के छ त हेरौँ। औवेमा ख्वासु छेबे भनेको चाहिँ फलफुल खेतीपाती, फलफुल खेतीपातीसँग सम्बन्धित शब्दहरू छ। ख्वासुवन भनेको चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ फलफुल खेती है, हामीले अगाडिको किताबमा पनि पढेका थियौँ। अनि फोङ्जिरुल सिउदा, यो चाहिँ सिउदा उच्चारण गरौँ है, सुई उदा नगरौँ, सिउदा गरौँ है, सिउदा गरौँ उच्चारण होइन। फोङ्जिरुल सिउदा भनौँ भने चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि तपाईँ फोङ्जी भनेको चाहिँ के हो, प्लास्टिक अथवा कागजको झोलालाई फोङ्जी भन्न भनिन्छ है। प्राय गरी प्लास्टिक अथवा फिनिल फोङ्जु पनि हुन्छ, छोङ्गीको पनि फोङ्जी हुन्छ। अब यो फोङ्जी भनेको झोला हो। अब यहाँनिर ब्याग लेखेको छ होइन, छोप्नु। जस्तो तपाईँको अहिले के छ त भन्दाखेरि विदेशतिर चाहिँ तपाईँको त्यो अब चराहरूले खान्छ, केले खान्छ होइन, अथवा किराहरूले खान्छ भनेर त्यो फलफुल लागिसकेपछि उनीहरूलाई चाहिँ त्यो कभर ठ्याक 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 लगाइदिन्छ है। त्यो जस्तो स्याउ भयो, अब विभिन्न फलफुलहरूलाई चाहिँ उनीहरूले त्यो फोङ्जी लगाइदिन्छ। अब मेरै ड्रागन फ्रुटको फार्ममा पनि त्यो चराले साह्रै धेरै खाँदो रहेछ, कोकले भन्ने चरा, खोइ के के दुनियाँ चराहरू आउँछ क्या। मेरो पनि लगभग लगभग 200-300 पिलरहरू मैले पनि लगाएको छु, खेती गरेको छु होइन। त्यहाँनिर चाहिँ चराले खाएर हैरान बनाउँदो रहेछ। अनि मैले चाहिँ के गरेँ त भन्दाखेरि फोङ्जी त्यो बजारमा किन्ने पोलिथिन त्यो जुन केजीको हिसाबले पाइन्छ, अनि 1 केजी लगायो सबैमा लगाइदिन्छु। तर त्यो चाहिँ फेरि के हुँदो रहेछ भने बाफिँदो रहेछ हेर्नुहोस्, अनि त्यो स्वादहरू पनि बिग्रिने अथवा भित्र कुहिने त्यस्तो खालको समस्याहरू आउँछ। अनि त्यसलाई चाहिँ म हल्का प्वाल पारेर अनि त्यहाँ हालिदिन्छु अरे, त्यो छोपिदिन्छु, त्यस्तो छ। अब तपाईँलाई के छ त भन्दाखेरि फोङ्जिरुल सिउदा भन्छ, त्यो ब्यागले छोप्नु भनेको है, त्यो अथवा झोलाले छोप्नु, झोलाले यस्तो जस्तो स्याउहरू अथवा केहीहरू यस्तो फलफुल छ भने स्वाट्ट स्वाट्ट छोपिदिने है। मास्कुल सुधा भनेको मास्क लगाउनु थाहा छँदैछ। छाङ्गाबुल किदा भनेको पन्जा लगाउनु। एछोगी भनेको चाहिँ यो घाँस काट्ने मेसिनलाई एछोगी भन्छ है, एछोगी भन्छ, याद गरिराख्नु आउन सक्छ। अनि तपाईँलाई पछि चित्रहरूमा आउन सक्छ, ख्याल गर्नुहोस्। नोग्यागुल पुरिदा भनेको विषादी छर्किनु, अगाडि किताबमा छाप्सोरुल छेगा आधा भनेको झारलाई हटाउनु है, छेगा आधा भनेको हटाउनु। अनि सादारी भनेको चाहिँ त्यो भर्याङ होइन, जुन तपाईँको यस्तो खालको भर्याङलाई चाहिँ सादारी भनिन्छ है, घरको भर्याङ चाहिँ होइन फेरि, त्यसलाई खेदान भन्न भनिन्छ। अनि नारुदा भनेको चाहिँ क्यारी गर्नु, बोक्नु, ओसार्नु भन्न भनेको है। अनि यो चाहिँ थुरोबुए सित्ता भनेको ट्रकमा लोड गर्नु। अनि मोउदा भनेको चाहिँ जम्मा गर्नु है। मोइदा भनेको चाहिँ फेरि जम्मा हुनु, भेला हुनु, जम्मा हुनु, तर मोउदा भनेको चाहिँ हामीले जम्मा गर्नु भन्ने अर्थ लाग्छ। साङ्जाए थाम्ता भनेको बाकसमा राख्नु है। ल अब यहाँ फोक्सुङ्गा भनेको आरु है, आरु भनेको तपाईँलाई थाहा छ होला है, थाहा छ, आफ्नै बारीमा पनि हुन्छ, खेतमा घरमा होइन। अब छामै भनेको चाहिँ यो चाहिँ ओरिएन्टल मेलन भनेको चाहिँ यो चाहिँ कोरियन खरबुजा भनेर बुझौँ न। कोरियामा यस्तो खालको पनि खरबुजा हुन्छ, यसको काट्दाखेरि झन्डै फर्सीको जस्तै बिया जस्तो पनि देखिन्छ। अनि हेर्दाखेरि यो पहेँलो हुन्छ अनि सेतो सेतो लाइन भएको हुन्छ। यो जे होस् गुलियो मिठो हुन्छ जे होस् होइन। यसमा भिटामिन सी खोइ के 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 क्याल्सियम के के विभिन्न चिजहरू पाइन्छ यसमा। यो खान स्वास्थ्यको लागि राम्रो हुन्छ, गुलियो मिठो हुन्छ यो है, स्वादिलो हुन्छ। फे भनेको नास्पाती, खाम भनेको हलुवा बेत, यो तपाईँको काठमाडौँतिर पनि छ है। पहिला चाहिँ कोरिया जापानबाटै नेपालमा भित्रिएको हो खाम होइन। अनि खिउल भनेको चाहिँ टेन्जेराइन भनेर लेखेको छ। यो तपाईँको सुन्तला जस्तै होइन, तर यो चाहिँ तपाईँको यो बिराहरू छुटिँदैन। हेर्नु यहाँ हेर्दाखेरि देख्नुहुन्छ नि त होइन, काट्दाखेरि तपाईँको यो मौसम भन्छ नेपालमा है, मौसम भन्नुहुन्छ खिउल है, मौसम। यसको चाहिँ यहाँनिर बिरा बिरा piece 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 छुटिँदैन क्या यसको चाहिँ। अर्को त्यो सुन्तलाको छुटिन्छ, यसको चाहिँ सिँगै कागती जस्तो क्या भित्र नछुटिने खालको, यसलाई खिउल भन्नुहुन्छ। फुल्लुबेरी भनेको त ब्लुबेरी भन्ने फल हो होइन, अनि फोदो भनेको अङ्गुर भइहाल्यो है। अब त्यस पछाडि हामी जाउँ के छ त भन्दाखेरि सालचाक भनेको बिस्तारी भन्नु भनेको है, लाइटली हल्कासँगले भनेको, हल्कासँगले अथवा बिस्तारै। इक्ता भनेको पाक्नु, टु बी रिपन भन्नु भने चाहिँ पाक्नु भनेको, जस्तो फलफुलहरू पाक्नुलाई हामीले इक्ता भन्नु भन्नुपर्छ। अनि फुक्ता भनेको चाहिँ फेरि रातो हुनु, ल फुक्ता भनेको रातो हुनु है। पालगाठा भनेको पनि रातो हुनु भनेर पढाएको थियौँ, तर अब यो फेरि सिमिलर मिनिङमा तपाईँलाई आउन सक्छ, याद गर्नुहोस्। त्यो पालगाठा र यसलाई दुइटै हो। फ्यानादा भनेको चेन्ज हुनु है, यस्तो खालको फ्यानादा चेन्ज हुनु, फेरि अर्को खालको फ्यानादा आयो भने चाहिँ सहज हुनु भन्ने अर्थ लाग्छ होइन, सजिलो हुनु, सहज हुनु भन्ने अर्थ लाग्छ, सहज हुनु। अनि त्यस पछाडि सोन भनेको हात, सोन्जा गुगी नाम्ता भनेको हातको डाम बस्नु, छाप बस्नु। अब कुनै काम गर्दाखेरि तपाईँको हातमा छाप बस्छ नि, हातको छाप बस्छ, त्यसलाई चाहिँ के भन्छ, सोन्जा गुगी नाम्ता भन्नु भन्छ है। ल अब त्यस पछाडि हामी आलमाजुन गसुल खोल्ला थेवारुल वानसँग हाँस्यो, थाम्ता तादा सिउदा अनि छेगा हादा छ। अब यहाँनिर के गरौँ, मोल हल्कायो के गरौँ त, फिनिल हाउसुए खास तालगिरुल। अब यहाँनिर के गरौँ त भन्दाखेरि के गरौँ भनेर सोधिसकेपछि फिनिल हाउसे खास तालगिरुल तासे हो गर्नु पर्यो है। भनेको तपाईँको स्ट्रबेरी चाहिँ टिप्नुहोस् भन्ने अर्थमा त्यो गर्नुपर्छ है। अब तपाईँलाई यसो नि त, म के गरौँ त भनेर साउजीलाई अथवा कसैलाई सोध्नुभयो भने तपाईँ यो काम गर्नुहोस् भनेर भन्छ होइन, भनिन्छ। त्यो भएको कारणले गर्दा चाहिँ हामीले फिनिल हाउसे खास तालगिरुल तासे हो भन्नुपर्छ है। अनि त्यस पछाडि मोल के गर्नुभयो भन्दाखेरि त मैले यस्तो चिज गरेँ भनेर पासमा उत्तर दिनु पर्यो होइन, यस्तो चिज गरेँ। खिउरुल भनेको त्यो जुन सुन्तलालाई मौसमलाई चाहिँ साङ्जाए बाकसमा अनि यो चाहिँ राख्दैछ, हाल्दैछ। अब थामास भन्नु पऱ्यो है, थामास। मैले लेखिनँ, अब अलिक छिटो गर्नुपर्ने भयो होइन। मोल हेयादेव के गर्नुपर्छ, एछोगिरो छाप्सोरुल छेग हेया थियो भन्नुहुन्छ। किन के गर्नुपर्छ त भन्दा यस्तो गर्नुपर्छ। अब के गर्नुपर्छ भन्दा यसो गर्नुहोस् भनेर उत्तर दिँदा पनि हुन्छ, तर यसो गर्नुपर्छ भन्ने चाहिँ अझै बेटर हुन्छ। त्यो भएर यहाँ हेया देवमै उत्तर दिनुहोस्। एछोगिरो भनेको घाँस काट्ने मेसिनद्वारा चाहिँ झारलाई छेग हेया दियो, चाहिँ छेगा आधा छ, छेगा आधा हो। म थाहा गइसक्यो के गर्दै हुनुहुन्छ भन्दाखेरि म यस्तो गर्दैछु भनेर उत्तर पनि त्यसैमा दिनुपर्ने भयो, त्यही फर्ममा दिनुपर्ने भयो। प्रेजेन्ट कन्टिन्युसमा नि फोक्सुङ्गाए भनेको चाहिँ आरुमा फोङ्जीरुल, अब सिउको इस्सय गर्नु पर्यो है। सिउदा भनेको चाहिँ त्यसलाई कभर गर्नु, छोप्नु। अब आरुमा प्लास्टिकको झोलाले छोपिरहेको छु। अब त्यस पछाडि हामी मुनपबीमा जाउँ। जी माल्गो भनेको चाहिँ यसको चाहिँ न प्लस धातु प्लस एर भनेर भन्दाखेरि मिल्छ हैन। यो चाहिँ VST plus जी माल्गो है। ल अब यसमा चाहिँ के भन्दैछ त भन्दाखेरि जी माल्गो चाहिँ क्रियामा टाँसिएर अगाडिको क्लचको कार्यको सट्टामा पछाडिको क्लचको कार्यलाई गर्नुपर्ने कुरालाई चाहिँ जनाउँछ हैन। यस्तो नगरेर यस्तो गर्नुहोस् भन्न भन्दाखेरि जस्तो हेरौँ, सागवारुल साङ्जाए थाम्जी माल्गो भनेपछि बाकसलाई स्याउलाई बाकसमा नराखेर भनेको है। मैले अघि भनेको थिएँ नि धातु प्लस न प्लस धातु प्लस एर, यो थाम्ता भनेको राख्नु, थाम्जी माल्गो भनेको चाहिँ थाम्ची माल्गो भनेको चाहिँ नराखेर। फुल्यु छागप बुथा हाँस्यो भनेको चाहिँ छुट्याउने काम पहिला गर्नुहोस् भनेको है। यो बुथले चाहिँ के हुन्छ, पहिला हुन्छ। फुल्यु छागप भनेको चाहिँ छुट्याउने काम, बुथ भनेको पहिला गर्नुहोस् भन्न भनेको। अब त्यसै हेरौँ, ओनोरोन आज चाहिँ नमु भनेको ज्यादै, छुनिका भनेको चाहिँ जाडो भएको कारणले, आज चाहिँ ज्यादै जाडो भएको कारणले छागाबुल हाजी माल्गो भनेको चाहिँ काम नगरेर स्विप सुविधा। हेर्नुहोस् है, थौनिका गर्मी भएको कारणले इयखनुल कुजी माल्गो भनेको एयरकन अफ नगरेर खथुसे हो, अन गरेर छोडिदिनुहोस्, अन गरेर राखिदिनुहोस्। अब के भयो त भन्दाखेरि अगाडिको काम हेर्नु है, जस्तो अगाडिको कार्यको सट्टामा हैन पछाडिको कार्य गर्नु पर्यो। किन भन्दाखेरि यो थाम्ता भनेको राख्नु, तर राख्ने काम चाहिँ नगरेर छुट्याउने काम चाहिँ पहिला गर्नुपर्ने भयो। अगाडिको काम हेर्नु, अगाडिको सट्टामा पछाडिको काम चाहिँ गर्नुपर्ने वाला कुरालाई। जस्तो अहिले चाहिँ आज चाहिँ ज्यादै जाडो भएकोले कामले गर्दाखेरि तपाईँले के गर्नुहोस्, छागाबुल हाजीमालको काम नगरेर आराम गर्नु पर्यो। अगाडिको काम गर्ने काम चाहिँ नगर्ने, आराम गर्ने काम चाहिँ गर्ने। थौनीका गर्मी भएको कारणले यखनुल एसीलाई कुजी मालको अफ गर्ने काम नगर्ने, अन गरेर छोड्ने काम गर्ने, अन गरेर राख्ने काम गर्ने भनेपछि अगाडिको काम गर्नुको सट्टा, अगाडिको कामको सट्टामा, अगाडिको कार्यको सट्टामा पछाडिको कार्य चाहिँ गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले गर्नुपर्छ है। ल, आलमाजुन गसुल खोला फोगी वा खाची मुन्जागुल वान्साङ आस्यो। फत्ता छ, फत्ता भनेको के हो? खोल्नु हो, के अरे लुगा खोल्नु, थुदा राख्नु, पुरिदा छर्किनु, ओल्ला गादा भनेको माथि जानु। अब यहाँ हेर्नुहोस् के भन्दैछ त भन्दाखेरि मासुखुरुल फच्ची माल्गो हैन, मासुखुलाई फच्ची माल्गो नखोलेर मासुखु फत्ता भयो है, अनि सुगो हाँस्यो भनेको चाहिँ प्रयोग गरेर गर्नुहोस् भन्न भनेको है। अब यहाँनिर छामै भनेको चाहिँ जुन अघिको खरबुजा भने हैन, कोरियन खरबुजा, छामैरुल खगिए ओम्गिजी माल्गो गर्नु पर्यो हैन, होइन ओम्गिजी माल्गो होइन थुजी माल्गो चाहिँ गर्नु पर्यो। त्यहाँ नराखेर छच्चुको ओम्गिसी उतातिर सार्नुहोस्। ओम्गिदा भनेको सार्नु है, ओम्गिदा भनेको सार्नु। अब त्यस पछाडि हामीले यसो गर्नु, 2 नम्बरमा आजिक फिरोरुल पुरिजी माल्गो, त्यो पुरिदा यहाँ ल्याएर पुरिजी माल्गो बनाउने। अझै रासायनिक मललाई नछर्केर पुरिजी माल्गो नछर्केर पर्खिनुहोस्। अब सादरी भनेको त्यो भर्याङमा हो, ओल्ला गाजी माल्गो भन्नुभयो, ऊ त ओल्ला गाजी माल्गो आरे यस्ता तास्यो, तलैबाट टिप्नुहोस्। अब फलफुल टिप्दा त माथि गरेर होइन चढेर पनि टिपिन्छ नि त। तपाईँलाई यहाँ मैले देखाइहाल्छु है, यहाँ देखाइहाल्छु। यहाँनिर चाहिँ तपाईँको थेवा इमा, ए थेवा औही इमा हो। औही इमा चाहिँ तपाईँलाई के गरिन्छ त भन्दाखेरि यहाँनिर देखाएको छ, यहाँनिर यसरी यो सादरीमा चढेर फलफुल टिप्दैछ है। अब यसमा नचढेर तलैबाट टिप्नुहोस् भन्न भनेको है। ल अब यस पछाडि हामी जाउँ यहाँनिर। ल अब यहाँनिर के छ त भन्दा खुरिमुल फोको थेवारु वानसँग आस्यो छापछोरुल पबुलकायो झारलाई उखेलौँ त भनेर भन्दैछ। ने खुरन्दे पुरिगा भनेको जरा, खिपुनिका गहिरो भएको कारणले, जरा एकदम गहिरो भएको कारणले सोनुरो पोप्ची माल्गो गर्नु है। पोप्ता भने के हो? उखेल्नु। पोप्ची, पोप्ची माल्गो नउखेलेर होमिरुल साइगासे होमी प्रयोग गर्नुहोस्। अब त्यस पछाडि हामी अर्कोमा जाउँ, 2 नम्बरमा साङ्जारुल ओमिल्कायो भनेको चाहिँ बाकसलाई सार्नु कि ने खुरन्दे मुगौनेका सोनोरो ओम्गिजी माल्गो हातद्वारा नओसारेर सुरेरो ओम्गिसेयो गाडाद्वारा ओसार्नुहोस्। अब त्यसै गरी हामी जाउँ सागवारुल थ ताल्कायो, अझै टिपौँ आनियो सागवारुल ताजी माल्गो गर्नुहोस् है। अझै टिपौँ त भन्दाखेरि नटिप्नुहोस्, नटिपेर फुलिएस थामुस्यो छुट्याएर बाकसमा राख्नुहोस्, फुलिएस साङ्जाए थामुस्यो। त्यसै गरी हामीले 4 नम्बर जाउँ फोक्सुवा नामुए नोङ्यागुल छिल्कायो, आरुको बोटमा विषादी छर्कौँ त आनियो चिगुमन नोङ्यागुल छिजी माल्गो फोङ्जी बुथ सिउसेयो गर्नुहोस् है। ल अब त्यस पछाडि हामी जाउँ यसमा थेवाइमा। थेवाइमा जाँदाखेरि के भन्दैछ त हेरौँ त। छुमारे सप्तान्तमा फिगा ओन्दाको हानिका पानी आउँछ भनेको कारणले है, यो चाहिँ ओन्दाको हादा भनेको आउँछ भनेर भन्नु। अब ओन्दाको हादा भनेको यो नदागो नुन्दागो थागो हादा, यो इन्डाइरेक्ट स्पिच आउँछ भनेर भनेको कारणले ओनुरुन फोक्सुङ्गा बुथ ताप्सिदा आज पहिला चाहिँ हामी आरु टिपौँ, यो बुथले पहिला आज आरु पहिला टिपौँ भनेर ताप्सिदा है। फोक्सुङ्गारुल छौम ताफोनीका पहिलोचोटि टिपी हेरेको कारणले अथकै हामेन थियो, कसरी गर्यो भने हुन्छ भनेर आजिजाले सोध्दैछ है। अनि फान्जाङनीले भन्दैछ मन्जा फोक्सुङ्गा नामुत काजिरुल, पहिला चाहिँ आरुको त्यो रुखको हाँगाहरूलाई उहिरो भनेको माथितिर ओलिस्यो, त्यो हाँगालाई चाहिँ यसरी माथि सार्ने खुरिगो। अनि छोरोक्सेक भनेको चाहिँ हरियो रङको, फोक्सुङ्गानुन भनेको आरु चाहिँ ताजी मालको नटिपेर फुलगुन भनेको चाहिँ रातो रङको, फोक्सुङ्गामान भनेको आरु मात्र तामेन थियो टिप्यो भने हुन्छ भन्नु भन्दैछ है। त्यस पछाडि खुरन्ते फोक्सुङ्गानुन सोनुरो तायो, त्यसो तर आरु चाहिँ हातद्वारा टिप्ने भन्नु टिपौँ अथवा टिप्ने भन्नु भन्दा ने हजुर इगुन भनेको चाहिँ पाकेको, इक्ता भनेको पाक्नु है, पाकेको फोक्सुङ्गा आरु चाहिँ यफुरो छेउतिर सालचाक भनेको चाहिँ बिस्तारी हल्का होइन थोलिम्यान घुमायो भने सिक्के ताल सिधै सजिलै गरी टिप्न सकिन्छ। फोक्सुङ्गा आए फोक्सुङ्गामा चाहिँ थरी भनेको चाहिँ त्यहाँ आरुमा त बाहिरबाट झुस झुस हुन्छ नि, मसिनो झुस, त्यसलाई चाहिँ थल भन्न भन्ने। थल भनेको यस्तो मान्छेको रौँलाई पनि थलै भन्छ है। भनेपछि थल भनेको चाहिँ के रौँ रहेछ। इसनिका भएको कारणले छाङ्गाबुल फच्ची मालको भनेको पन्जा नखोलेर को किगो अनिवार्य लगाएर तासेयो टिप्नुहोस्। त्यस पछाडि के भन्दैछ, इरखे तामेन थियो यसरी टिप्यो भने हुन्छ, माजायो ठिक छ खुरन्दे तर फोक्सुङ्गारुल फोक्सुङ्गा भनेको आरुलाई सोनोरो सेगे हातद्वारा बलियो गरी नुरुम्यान थिच्यो भने यसरी यस्तरी यस्तरी दह्रो गरी टिप्यो भने सोन्जागोगी भनेको त हातको छाप बस्छ क्या, त्यो त्यहाँनिर त रौँ हुन्छ अनि यस्तो छाप बस्छ। अनि नामको भनेको चाहिँ सोन्जागुगी नाम्ता भनेको चाहिँ हातको छाप छोडेर भनेको है। नाम्ता भनेको तपाईँको त्यहाँनिर छोड्नुभयो, छोडेर अथवा त्यो लागेर भनेको। खमुन सेगुरो भनेको कालो रङ रूपमा चाहिँ कालो रङमा चाहिँ फ्यनानिका भनेको परिवर्तन हुने भएको कारणले छोसिम हेयादेयो भनेको होसियार हुनुपर्छ। अनि त्यस पछाडि यतिसम्म भयो। अब त्यस पछाडि हेरौँ आजिजा सिनुन ओरुन मुसुन इरुल हाल्कयो। आज आजिजा सीले चाहिँ कुन काम गर्नेछ त भन्न भन्दाखेरि, आज कुन काम गर्छ त भन्दाखेरि फोक्सुङ्गा तानुन इरुल हाल्कयो भन्न भन्दा हुन्छ है। अब 2 नम्बरको हेरौँ फोक्सुङ्गा न अतक्के तायो कसरी टिप्छ भन्न भन्दाखेरि यसको चाहिँ हामीले 2 नम्बरको चाहिँ इगुन फोक्सुङ्गा नुन यफुरो सालचाक थोलियस तायो थियो होइन, त्यसरी भनेर भन्दाखेरि हुन्छ। अब त्यस पछाडि हामी यसको लिसनिङ सुन्छौँ है त, के के छ त भनेर भन्दाखेरि
주말에 비가 온다고 하니까
सोमबारे फिगा ओन्दाको हानिका सप्तान्तमा पानी आउँछ भनेको कारणले
오늘은 복숭아부터 땁시다.
आज आरु पहिला टिपौँ।
복숭아를 처음 따보는데 어떻게 하면 돼요?
आरु चाहिँ पहिलोचोटि टिपी हेरेको कारणले अथवा टिप्दैछु अथवा त्यसो भन्न खोजेको अतकै हामीले कसरी गर्यो भने हुन्छ।
먼저 복숭아 나뭇가지를 위로 올리세요.
पहिला चाहिँ आरुको हाँगालाई चाहिँ माथितिर गर्नुहोस्, किनभने आरु भित्रभित्र हुन्छ अनि यसो त्यसलाई चाहिँ हटाउनु पर्यो नि त, माथि सार्नु पर्यो अनि टिप्नुहोस् भनेर भन्दैछ।
그리고 초록색 복숭아는 따지 말고 붉은 복숭아만 따면 돼요.
अनि खुरीको छोरोक्सेक फोक्सुङ्गा भनेको हरियो रङको आरुलाई ताजी मालको नटिपेर फुलगुन फोक्सुङ्गामा तामेन दियो भनेको रातो रङको आरु मात्र टिप्यो भने हुन्छ।
그런데 복숭아를 손으로 따요?
त्यसो भने फोक्सुङ्गालाई हातद्वारा टिप्यो भने हुन्छ। खुरन्दे फोक्सुङ्गाहरू सोनुरो तायो।
네.
हजुर।
익은 복숭아는 옆으로 살짝 돌리면 쉽게 딸 수 있어요.
इगुन भनेको चाहिँ पाकेको इगुन पाकेको फोक्सुङ्गा नुन आरु चाहिँ यफुरो सालचाक छेउतिर हल्का थोलिमेन सिप्के ताल्सी सजिलै गरी टिप्न सकिन्छ। फोक्सुङ्गाए थरी इसुनिका, फोक्सुङ्गामा चाहिँ
복숭아에 털이 있으니까
रौँ भएको कारणले छाङ्गाबुल फच्ची मालको
장갑을 벗지 말고 꼭 끼고 따세요.
पन्जालाई नखोलेर हैन अनिवार्य लगाएर टिप्नुहोस्।
이렇게 따면 돼요?
यसरी टिप्यो भने हुन्छ,
맞아요.
ठिक छ।
그런데 복숭아를 손으로 세게 누르면 손자국이 남고 검은색으로 변하니까 조심해야 돼요.
तर फोक्सुङ्गा
주말에 비가 온다고 하니까
ल 그런데 복숭아를 손으로 세게 누르면 손자국이 남고 검은색으로 변하니까 조심해야 돼요. तर आरु चाहिँ हातद्वारा बलियो गरी दबायो भने चाहिँ हैन, थिच्यो भने दबायो भने चाहिँ हातको छाप पनि छोडेर कालो रङमा परिवर्तन हुन्छ। आरु तपाईँले मजाले थिचेर गर्नुहोस् त, त्यो कालो भएर परिवर्तन हुन्छ हैन। अनि त्यसमा छाप पनि बस्छ, त्यसको रौँहरू पनि त्यो तपाईँको के हुन्छ, हट्छ। अनि त्यो भएको भएर मान्छेहरूले किन्दैनन् भन्न खोजेको। अब हेरौँ, छेसिदेन फेनोल भारेङाए थेवाए पस्यो भनेको छ। अब यसमा जाउँ, साङ्जाए थाम्ता थुरगे सित्ता छ अनि तादा नामो मिथुरो उम्गिदा छ। अब यहाँनिर के हुन्छ, सागवारुल साङ्जाए ए थामास थुरके सिर चुस्यो। त्यो स्याउलाई चाहिँ बाकसमा राखेर ट्रकमा लोड गरिदिनुहोस्। यी सागवारुल था साङ्जाए थाम्मेन थियो भनेर भनेको छ। अनि यो छागुन साङ्जानुन साङ्जाए थाम्ची मालको खुङ सागवामान थामुस्यो भनेर भनेको छ। त्यसै गरी हामीले तादा छ अनि नामु मिथुरो ओम्गिदा भनेको छ। यसै गरी हामीले यसलाई कसरी बनाउन सकिन्छ त भन्दाखेरि यसलाई हामीले कसरी बनाउँछ भन्दाखेरि सागवारुल तासा नामो मिथुरो ओम्गे चुसे हो भनेर बनाउँदा हुन्छ है। यो माथिको जस्तो सागवारुल, अब यहाँनिर तासा चाहिँ किन बनियो त भन्दाखेरि तल तादा छ, माथि चाहिँ साङ्जाए थाम्ता थियो अनि थामासा गरेको थियो भने हामीले थासा गऱ्यौँ है। अनि त्यस पछाडि यी सागवानुन था नामु मिथुरो उम्गिमेन थियो भनेर भन्नु, किनभने यहाँ त्यस्तै छ नि त, यी सागवानुन था साङ्जाए थाम्मेन थियो, त्यसको ठाउँमा चाहिँ हामीले नामु मिथुरो उम्गिदा छ। अनि त्यस पछाडि हामीले त्यसरी गर्ने। अनि त्यसपछि आनियो छागुन सागवानुन नामु मिथुरो ओम्गिजी मालगो खुन साङ्जामान उम्गिसे हो भनेर गर्ने भइहाल्छ। त्यस पछाडि हामी यसमा जाउँ। युयोङान फेन भनेको युजफुल एक्सप्रेसन छ। युजफुल एक्सप्रेसनमा चाहिँ के छ त हेरौँ त। चुगुलपन हेर्छ यो चाहिँ एउटा व्याकरण छ, हामीले सायद तपाईँहरूले पढ्नु पनि भएको होला। ल अथवा उल अनि त्यस पछाडि पन हेर्छ होइन, पन हादा भनेको यो चाहिँ हामीले के गर्ने भन्दाखेरि यसलाई चाहिँ हामीले धातु प्लस झन्डै हुनु भनेर भन्दा हुन्छ होइन। धातु प्लस झन्डै हुनु भन्दा पनि यसलाई चाहिँ हामीले के भन्नु, झन्डै हुनु भन्दाखेरि चाहिँ हुन्छ होइन, झन्डै भन्न भन्दाखेरि हुन्छ, झन्डै भन्ने अर्थ लाग्छ। नेपालीमा हामी झन्डै भन्न भन्छौँ नि, कुनै काम हुन हुन खोजेको तर हुन चाहिँ नभएको, अब भयो भने त भयो भन्ने भइहाल्छ। जस्तो यहाँनिर झन्डै मरे भनेर भन्दैछ नि, चुगुल चुक्ता भनेको चाहिँ, छुक्ता भनेको चाहिँ मर्नु है, छुक्ता भनेको मर्नु। अब यहाँनिर के भन्दाखेरि हेर्नु है, छुक्ता भनेको मर्नु भने छुक्तामा चाहिँ यो ल र उलमा चाहिँ उल लाग्छ है, उल लाग्यो अनि पन हेसय भयो, पासमै आउँछ, यसमा हेसय नै आउँछ, किनभने झन्डै मरे भनेको त पासमा भयो नि त होइन, झन्डै मरे चुगुलपन हेसय। अब जस्तो सागो नादा भनेको सागोगा नादा भनौँ भने के हुन्छ? दुर्घटना हुनु, दुर्घटना हुनु। अब झन्डै दुर्घटना भयो भन्दाखेरि सागोगा नालपन हेसयो भन्नु पर्यो है। सागोगा नादा भयो अनि तपाईँले के गर्नु पर्यो भन्दाखेरि सागोगा नादाको दा हटाएर नालपन हेसयो भन्नु पर्यो है। सागोगा नालपन हेसयो, झन्डै दुर्घटना भयो। सागोगा नालपन हेसयो, झन्डै दुर्घटना भयो हैन। अब नमजिदा भनेको के हो? लड्नु। नमजिदा भनेको लड्नु, नमजिदा। अब नमजिदाको चाहिँ हामीले दा हटायौँ हो, अनि त्यस पछाडि यसमा ल र उलमा ल लाग्छ। अब पन हेसयो भनेपछि नमजिल पन हेसयो भनौँ भने चाहिँ झन्डैले लडे भनेको है। यसलाई चाहिँ तपाईँले एकै ठाउँमा नै राख्नुपर्छ पन होइन, झन्डै लडे। अब लडियो भने त नमजसयो भनिहालिन्छ नि त, लडे भन्न भन्नु पर्यो भन्दा झन्डै लडे भन्नु पर्यो भने चाहिँ तपाईँले नमजिल पन हेसयो होइन। अब दुर्घटना भयो भन्दाखेरि सागोगा नासयो हुन्छ, सागोगा नालपन हेसयो भनौँ भने चाहिँ झन्डै दुर्घटना भयो। चुक्ता भने छुगसयो भनेको मरे होइन, छुगुलपन हेसयो झन्डैले मरे। अब तपाईँले लउलपन हेसयो लगाएर अरू पनि धेरै सेन्टेन्सहरू बनाउनुहोस् है। झन्डै भयो, यस्तो भयो होइन। अब झन्डै कुट्यो भन्नु पर्यो भने अब तपाईँले कसरी बनाउने होइन। अब झन्डै कुनै पनि एउटा काम झन्डै भयो तर भयो भनेको होइन, झुनाउन खोजेको तर नभएको अवस्थामा। अब यहाँनिर हेरौँ, यी मानुन साङ्जा, यी मानुन साङ्जा भनेको यो धेरै बाकसलाई होन्जा एक्लै थाहा ओम्गेस एक्लै ओसार्नु भयो। ल यो सब यो धेरै बाकसलाई एक्लै ओसार्नु भयो भनेर गाले सोधो ने हिमदुरस गाह्रो भएर, हिमदुल्दा गाह्रो हुनु, गाह्रो भएर चुगुल पनि यसो झन्डै मरे भन भनेको। यस्तो खालको कुराहरूमा I almost died. ल यसरी गऱ्यौँ। अब हामीले यो पाठलाई पार्ट 1 सक्यौँ। अब पार्ट 2 मा हामी आउने नै छौँ। कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। यहाँहरूको सपोर्टको सधैँ हामीलाई आवश्यकता हुन्छ नै भन्दै आजको कक्षाबाट बिदा हुन्छु। भोलि दोस्रो भाग लिएर आउने नै छु, पार्ट 2 लिएर आउने नै छु। हस् त, तबसम्मको लागि यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद, 감사합니다।